अहिले सत्ता समीकरण सँगसँगै नेकपा एमाले र नेकपा बीचको जुन सत्ता समीकरण सुरु भएको छ, यसै सन्दर्भमा बागमती प्रदेशमा को नेतृत्व नेकपा एमाले गर्ने भन्ने कुरा त्यो तय भएको छ र त्यसै अनुरूप रहेर अहिले हामीले नेकपा एमाले र नेकपा बीचको मात्रै सङ्ख्या अपुग छ। हामीले अन्य पार्टीहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टीसँग, त्यसै गरी हाम्रो नेपाली पार्टीसँग हामीले कुरा अगाडि बढाइराखेका छौँ। अब आज चाहिँ नि मुख्यमन्त्रीज्यूले सदनबाटै राजीनामा पेश गर्नुभएको छ र अब हामीले चाहिँ नि सरकार बनाउनको लागि गणपूरक सङ्ख्या पुग्नको लागि अन्य साझेदार पार्टीहरूसँग हाम्रो छलफल हामीले सुरुवात गरेका छौँ। अब आजबाट चाहिँ नि हामीले घनीभूत तवरबाट यसको जुन एउटा चाहिँ डेड लक छ त्यसलाई खुलाउने काम चाहिँ नि हामी सुरुवात गर्छौँ र यसको लागि हामीले चाहिँ नि जुन जुन पार्टीहरू छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी, हाम्रो नेपाली पार्टीसँग हामीले यो कुरालाई अगाडि बढाएर जति सक्यो चाँडै हामीले सरकार निर्माणको लागि हामी अगाडि बढ्छौँ।